प्रचण्ड गर्मी र आर्द्रताको कारण सोमबार अपराह्नदेखि सुरु भएको असारे झरी एवं रातिदेखि परेको मुसलधारे वर्षाले आज बिहान उज्यालो भएदेखि डुवर्सको जनजीवन अस्तव्यस्त बनाएको छ। रातभरि अनि बिहान पख मुसलधारे वर्षाले अलिपुरद्वार जिल्लाको कुमारग्राम खण्ड क्षेत्रको तुरतुरी, कालचिनी खण्डको मेचपाडा, रायमाटङ, हेमिल्टनगञ्ज, दलसिंहपाडा, जयगाउँ लगायत मादरीहाट खण्डको दुम्सीपाडा, दलमोर र गरगण्डा आदि चियाबारी गाउँहरूको खोला नालाको जलस्तरमा वृद्धि भएको कारण गाउँको बाटोघाटो र सडक नालाहरू जलमग्न भएको छ, जसको कारण आज विद्यार्थीहरू स्कुल जान नसकेको एवं श्रमिकहरू आफ्नो काममा जान नसकेको स्थिति देखा परेको छ।
हामी मेचपाडाको निवासीहरू हौँ। पानी परेर पुरा असुविधा भयो, नानीहरू पनि स्कुल जानु सकेन, बिहान फर्केर आयो।
खोलाको पानी पस्छ।
अहिले कस्तो साह्रो परिरहेछ, पानी परेर खानापिना पकाएर खानु पनि साह्रो परिरहेछ। नानीहरूलाई स्कुल जानु, हस्पिटल जानु कति असुविधा छ। काम जानु सकेको छैन, खोलाको पानी पसेर बाँध बानिदिँदैन, पुल राम्रो छैन, गतिलो पुल छैन।
खोलाको पानी पस्छ।
अधिकांश डुवर्सको भारत भोटान सीमान्तमा पर्ने कालचिनी, कुमारग्राम, मादरीहाट, नगरकट्टा र बानरहाट क्षेत्र भएर नै भोटानबाट बगेर आउने नदी र खोलाहरूले डुवर्सको जनजीवन अस्तव्यस्त हुने गर्दछ। असारे झरी एवं मौसममा आर्द्रताको कारण झट्ट पर्ने मुसलधारे वर्षाले डुवर्सको धेरै ठाउँहरू जलमग्न हुने स्थिति एवं कतिपय ठाउँहरूमा बाढजन्य परिस्थिति पनि देखा परेको छ। अर्कोतिर अधिक वर्षाको कारण दलमोड लङ्का रोड संलग्न रहेको सुक्टी बगरको जलस्तर बढेकोले आज बिहानदेखि गम्टु भोटान आउजाउ गर्ने ट्रक वाहनहरू आधा बाटोमा अड्किएर बसेको वाहन चालकहरूले जनाएका छन्। त्यही क्षेत्रमा प्रत्येक वर्ष यस्तै समस्या देखा पर्ने गरे तापनि हालसम्म प्रशासनको पक्षबाट कुनै प्रकारको सकारात्मक पहल नभएको स्थानीयहरूको भनाइरहेको छ।
यहाँ मेचपाडा पक्का लाइनमा खोलाको पानी पसेर गाउँमा हाम्रो बाँध राम्रो छैन, यहाँ पुल छैन, हामीलाई हिँड्नु असुविधा छ र तपाईँहरूले एकचोटि याद गरिदिनुहोस्, हाम्रो मेचपाडा पक्का लाइनमा हेरिदिनुहोस् आएर।
प्रत्येक साल यस्तै हुन्छ, पानी पस्छ घर घरमै। सबैजनाको पञ्चायतमा आएर पनि हेऱ्यो, पहिला पहिला हेऱ्यो, त्यहाँदेखिको खै कुनै समस्याको हलै भएको छैन। हामी सालो नै यसरी पानीमा बस्नुपर्छ, घरभित्र पानी पस्छ। पञ्चायत अफिसमा हामीले जनाएको थियो पहिला एकताल, त्यहाँदेखिको यो बाँध अलिकति मात्रै बनाइदियो, त्यहाँदेखिको अहिले बाँध बनाएको छैन, फेरि भएन। पानीहरू पुरा पस्छ, नानीहरू बगायो कतिजना, नानीहरू बगाउँदाखेरि कतिजनाको नानीहरू पुरा बिमारी पनि भयो यो पानीले गर्दाखेरि।